भनेको छ। राइमर टाइमन रियाक्सन भनेको फिनोललाई याद गर क्लोरोफर्मसँग, फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई नै हामीले के भनेको हुन्छौँ? राइमर टाइमन रियाक्सन भनेको हुन्छौँ। हामीलाई एक्जाममा सोध्न सक्ने क्वेसन भनेको राइमर टाइमन रियाक्सनको इलेक्ट्रोफाइल अर्थात् इन्टरमिडिएट के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? हाम्रो एन्सर के हुन्छ? डाइक्लोरोकार्बिन हुन्छ। तिमीलाई एक्जाममा सोध्यो यो फिनोललाई CCl4 सँग रियाक्सन गर्यो भने के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? हाम्रो एन्सर के हुन्छ भने एकैछिन ध्यान देऊ त। CCl4 को कम्प्यारिजनमा यो CHCl3 मा के छ भन त? थोरै क्लोरिन छ। थोरै क्लोरिनले थोरै अक्सिडाइज गर्छ। थोरै अक्सिडाइज गर्यो भने अब यहाँबाट हाम्रो के भन्छ न त? हेर त, CHO बन्छ। यहाँबाट हाम्रो के भन्दो रहेछ? स्यालिसाइल्डिहाइड भन्दो रहेछ, CHO भन्दो रहेछ। त्यस्तै याद गर, CHCl3 को कम्प्यारिजनमा CCl4 मा के छ? धेरै क्लोरिन छ। धेरै क्लोरिनले धेरै अक्सिडाइज गर्छ। धेरै अक्सिडाइज गर्यो भने यो CHO group, यो CHO group further केसमा कन्भर्ट हुन्छ भन त? COH ग्रुपमा कन्भर्ट हुन्छ। डाउट नै छैन। त्यो अनुसार हेर्दाखेरि हाम्रो एन्सर के हुने भयो त? हाम्रो एन्सर के हुने भयो? अप्सन सी हुने भयो, स्यालिसाइक्लिक एसिड हुने भयो। बुझ्यो? हाम्रो एन्सर के हुने भयो? स्यालिसाइक्लिक एसिड हुने भयो। यसमा पनि हामी कन्फ्युजन हुँदैन हुने है। मैले के छु, हामीले के कुरा याद गर्न पर्यो भने, हामीले के कुरा याद गर्न पर्यो भने राइमर टाइमन रियाक्सनको प्रोडक्ट भनेको के हो? स्यालिसाइल्डिहाइड हो। फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई हामीले के भन्छौँ? राइमर टाइमन रियाक्सन भन्छौँ। राइमर टाइमन रियाक्सनको इन्टरमिडिएट के हो भनेर सोध्यो भने डाइक्लोरोकार्बिन हुन्छ। के हुन्छ अरे? डाइक्लोरोकार्बिन। अर्को भनेको तिमीले यसमा याद गर, हामीले फिनोललाई CCl4 सँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? स्यालिसाइक्लिक एसिड। हिजो पनि मैले भनेको थिएँ, आज हल्का रिपिट गरिदिएँ। बुझ्यौ? बुझ्यौ? यहाँसम्म अगाडि बढ्दा हुन्छ। यो हिजोको लेक्चरको मैले तिमीलाई के गरिदिएको? रिभाइज गरिदिएको यो रियाक्सन। ओके, अब हेर है त, अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु अर्को राइमर टाइमन रियाक्सन पछाडि एउटा क्वेसन आयो, reduction of 2 butyne with sodium in liquid NH3 gives भनेको छ। यो मैले तिमीलाई हाइड्रोकार्बनमा पढाइसकेको छु। यो भनेको हाम्रो बर्च रिडक्सन हो। बर्च रिडक्सनले के दिन्छ भने त ट्रान्स ब्युट टु इन दिन्छ है त। Option B is the correct answer. Option B is the correct answer. Okay krypton बुझ्यौ तिमीले? अब हेर, मैले के लेखेँ भने राइमर टाइमन रियाक्सन। अब राइमर टाइमन रियाक्सन पछाडि मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु कार्बाइलेमाइन रियाक्सन भनेर। हेर है, मैले यहाँ के लेखेँ? कार्बाइलेमाइन रियाक्सन भनेर लेखेँ। यो कार्बाइलेमाइन रियाक्सन जुन छ नि, कार्बाइलेमाइन रियाक्सन भनेको याद गर एलिफेटिक एज एरोमेटिक प्राइमरी अमाइनले दिने रियाक्सन हो। हामीले एलिफेटिक अर्थात् एरोमेटिक प्राइमरी अमाइनलाई क्लोरोफर्मसँग रियाक्सन गरेर हामीले आइसोसाइनाइड निकाल्ने रियाक्सनलाई नै हामीले के भन्छौँ? कार्बाइलेमाइन रियाक्सन भन्छौँ। जस्तै मैले यहाँ के लेखेँ भने यहाँ RNH2 लेखेँ। मैले के लेखेँ यहाँ? RNH2 लेखेँ। यो भनेको हाम्रो प्राइमरी अमाइन हो। यो भनेको हाम्रो के हो रे? प्राइमरी। यो भनेको हाम्रो के हो थाहा छ? प्राइमरी अमाइन हो। प्राइमरी अमाइन हो। याद गर, प्राइमरी अमाइनलाई केसँग रियाक्सन गर्ने हामीले? प्राइमरी अमाइनलाई याद गर हामीले क्लोरोफर्मसँग रियाक्सन गर्ने। केसको प्रेजेन्समा थाहा छ? केसको प्रेजेन्समा भन त? ओके, अल्कोहलिक NaOH अर्थात् KOH को प्रेजेन्समा। रियाक्सन यत्तिकै हावातालमा त हुँदैन, तिमीले के गर्छौ? हिट गरिहाल्छौ। अब हेर है त, हामीले याद गर यो प्राइमरी अमाइनलाई यो प्राइमरी अमाइनलाई क्लोरोफर्मसँग रियाक्सन गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ? आइसोसाइनाइड आउँछ। याद गर, यहाँबाट हाम्रो के आउँछ? आइसोसाइनाइड, आरएनसी लेखेको एकचोटि आइसोसाइनाइड आउँछ। यहाँबाट आउने हामीले साइड प्रोडक्ट नलेख्दा पनि हुन्छ। साइड प्रोडक्ट आउन चाहिँ यहाँबाट हाम्रो के आउँछ न त? एउटा केसिएल आउँछ, अर्को भनेको हाम्रो के आउँछ न त? वाटर मलिक्युल आउँछ। अर्को भनेको हाम्रो के आउँछ? वाटर मलिक्युल आउँछ। याद गर, यसलाई हामीले के भने अल्काइल आइसोसाइनाइड भन्ने हो। यसलाई हामीले के भने अल्काइल आइसोसाइनाइड भन्ने हो। यसलाई हामीले सिम्पली के भनेको हुन्छ? अल्काइल आइसोसाइनाइड भनेको हुन्छौँ, अल्काइल आइसोसाइनाइड भनेको छौँ। यो अल्काइल आइसोसाइनाइडको के हुन्छ? It has the offensive smell. यसको के हुन्छ न त? अफेन्सिभ, यसको अफेन्सिभ स्मेल हुन्छ। यसको के हुन्छ अरे? अफेन्सिभ स्मेल हुन्छ। यो अल्काइल आइसोसाइनाइड जसको के हुन्छ? अफेन्सिभ स्मेल हुन्छ। यही अफेन्सिभ स्मेलमा भएको आइसोसाइनाइडलाई, यही अफेन्सिभ स्मेलमा भएको आइसोसाइनाइडलाई नै हामीले के भन्छौँ? कार्बाइलेमाइन भन्छौँ। यसलाई नै हामीले के भन्छौँ रे? कार्बाइलेमाइन भन्छौँ। यो कुरामा हामी कति पनि कन्फ्युजन हुँदैन हुने, हामी यहाँ कन्फ्युजन हुने ठाउँ नै छैन, कन्फ्युजन हुने ठाउँ छैन, छैन, कन्फ्युजन हुने ठाउँ नै छैन। अब तिमीहरूले याद गर है, यो रियाक्सनमा याद गर्न पर्ने अर्को कुरा के छ भने यो रियाक्सन भनेको aliphatic as well as aromatic primary अमाइनले मात्र दिने रियाक्सन हो। त्यही यो रियाक्सन भनेको हेर त, this is the reaction for test of primary amine. हामीले के भन्न सक्छौँ भने this is the reaction for, this is the reaction for test of, this is the reaction for test of primary amine. This is the reaction for test of, मैले के लेखेँ? प्राइमरी अमाइन भनेर लेखेँ। अब याद गर, यो रियाक्सनको तिमीलाई सोधिन सक्छ इन्टरमिडिएट के हो भनेर सोधिन सक्छ। याद गर, यो रियाक्सनमा तिमीलाई सोध्यो इन्टरमिडिएट के हो भनेर सोधिने, हाम्रो एन्सर के हुन्छ थाहा छ? What is the intermediate for, what is the intermediate for Reimer Tiemann reaction भन्यो। राइमर टाइमन रियाक्सनको लागि इन्टरमिडिएट के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? डाइक्लोरोकार्बिन हुन्छ। के हुन्छ रे? डाइक्लोरोकार्बिन हुन्छ, डाइक्लोरोकार्बिन हुन्छ, डाइक्लोरोकार्बिन हुन्छ। अब तिमीले यसमा याद गर्नु पर्यो डाइक्लोरोकार्बिन। तिमीले याद गर है, तिमीलाई सोधिन सक्छ राइमर टाइमन रियाक्सनको र कार्बाइलेमाइन रियाक्सनको इन्टरमिडिएट के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? हाम्रो एन्सर के हुन्छ भन त? ओके, डाइक्लोरोकार्बिन हुन्छ। बुझ्यौ? यहाँसम्म कन्फ्युजन छ कि छैन? कार्बाइलेमाइन भन्ने हो यसलाई। ओके, के क्वेसन सोध्दैछौ? What is the intermediate for, what is the intermediate for, याद गर, carbylamine reaction and Reimer Tiemann reaction भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? ओके, डाइक्लोरोकार्बिन हुन्छ। यसको रियाक्सन याद गर, यसको इन्टरमिडिएट सेम हो राइमर टाइमन रियाक्सनको र याद गर, हेर त कार्बाइलेमाइन रियाक्सनको इन्टरमिडिएट के रहेछ? डाइक्लोरोकार्बिन रहेछ। यसको मेकानिजम लेखिदिनु पर्छ कि? अब हेर त हामीलाई चाहिने त यति मात्रै हो, हेर त मेकानिजम पर्छ भने लेखिदिन्छु, नत्र भने टाइम वेस्ट नगरौँ। हामीलाई मेकानिजम चाहिँ चाहिँदैन, यति हामीले इन्टरमिडिएट मात्रै सम्झिने हो, इन्टरमिडिएट मात्रै सम्झिने हो हामीले। र त यसको हामीले रियाक्सन मेकानिजम जानिराख्नु पर्दैन। यसको स्मेल अफेन्सिभ हुन्छ नि त होइन र? यसको स्मेल के हुन्छ भने त अनप्लिजेन्ट अर्डर हुन्छ क्या। याद गर, अफेन्सिभ स्मेल भनेको बुझेन भने यसको अनप्लिजेन्ट स्मेल हुन्छ र अनप्लिजेन्ट स्मेल भनेको, अनप्लिजेन्ट स्मेल भनेको एकदमै नमिठो स्मेल हुन्छ भनेको, याद गर, एकदमै नमिठो स्मेल हुन्छ भनेको, अनप्लिजेन्ट अर्डर हुन्छ भनेको, अनप्लिजेन्ट अर्डर हुन्छ भनेको, बुझ्यौ? ल ओके, यसको अब ठिकै छ। तिमीहरूलाई त के चाहिँदैन त? अब रियाक्सन मेकानिजम चाहिँदैन भने अब मैले यसको मेकानिजम सिकाइनँ, किन हामीलाई मेकानिजम चाहिँदैन, सोध्ने नै इन्टरमिडिएट हो। बरु क्वेसन कस्तो सोध्छ, क्वेसन चाहिँ प्र्याक्टिस गरौँ है त। एउटा क्वेसन लेखेँ, त्यही अफेन्सिभ स्मेल याद गर, याद गर मैले के भनेको नि अफेन्सिभ स्मेलमा भएको आइसोसाइनाइडलाई कार्बाइलेमाइन भनिन्छ भनेको। अफेन्सिभ स्मेलमा भएको आइसोसाइनाइडलाई कार्बाइलेमाइन भनिन्छ भने हो, बुझ्यौ? अब मैले यहाँ तिमीहरूलाई हेर्दा सिकाउन खोज्दैछु, एउटा क्वेसन लेखेँ मैले, which gives carbylamine reaction भनेर लेखेँ मैले। याद गर मैले यहाँ के लेखेँ, which gives carbylamine reaction भनेर लेखेँ। Which gives carbylamine, which gives carbylamine, which gives carbylamine reaction भनेर लेखेँ मैले। Which gives carbylamine reaction भनेर लेखेँ। अब हेर त कतिको मिलाउँछ है त। अब मैले के गर्दैछु, क्वेसन लेख्दैछु। अप्सन एमा लेखेँ मैले NN dimethyl aniline, NN dimethyl aniline, NN dimethyl aniline, NN dimethyl aniline. Option बीमा मैले लेखेर NN dimethyl aniline, orthomethyl aniline, orthomethyl aniline, orthomethyl aniline, aniline याद गर, अर्थोमिथाइल अप्सन सीमा लेखेँ orthomethyl N methyl aniline, orthomethyl N methyl aniline, N methyl aniline, okay, paramethyl benzyl amine. याद गर मैले के लेखेँ, प्यारामिथाइल प्यारामिथाइल प्यारामिथाइल, याद गर प्यारामिथाइल मैले के लेखेँ, बेन्जाइल अमाइन लेखेँ, benzyl amine, benzyl amine, benzyl amine. Okay, यसमा हामीले एन्सर स्टिक लाउने, एन्सर स्टिक लाउने हेर। ओके, यहाँ मैले धेरै अप्सन दिँदैछु हेर त, कुन कुन टिक हेर त कुन कुन सही हुन्छ, तिमीले के गर्ने एन्सर स्टिक लाउने हो। अर्को मैले यहाँ लेखेँ ethyl amine, ethyl amine. Okay, option याद गर, अरू पनि मैले यहाँ अप्सन लेख्दैछु, अरू पनि मैले यहाँ अप्सन लेख्दैछु। इथाइल अमाइन लेखेँ, अर्को भनेको इथाइल अमाइन लेखेँ, अर्को भनेको मैले के लेखेँ यहाँ, ओके मैले लेखेँ option B D and option B D and मैले के लेखेँ option B and D and मैले के लेखेँ अप्सन ई लेखेँ। ल हाम्रो एन्सर के हुन्छ होला, option B D and E लेखेँ। एकदमै सोचेर मात्रै एन्सर बनाई, यत्तिकै एन्सर नभन प्लिज, यत्तिकै एन्सर नभन, सोचेर मात्र के भने एन्सर भन प्लिज। तिमीहरूले त यो क्वेसनको एन्सर दिनुभन्दा अगाडि के कुरा याद गर्न पर्यो भने, हेर त यो क्वेसनको एन्सर दिनुभन्दा अगाडि तिमीले के कुरा याद गर्नु पर्यो भने carbylamine reaction is only given by aliphatic as well as aromatic primary amine भनेर बुझ्न पर्यो। मैले के लेख्छु भने यहाँ कार्बाइलेमाइन रियाक्सन भनेको carbylamine reaction is only given by aliphatic as well as aromatic primary amine. Aliphatic as well as aromatic Aliphatic as well as aromatic primary amine, aliphatic as well as aromatic primary amine. याद गर, मैले के लेखेँ? Carbylamine reaction is only given by aliphatic as well as, मैले के लेखेँ? एरोमेटिक प्राइमरी अमाइन भनेर लेखेँ। एलिफेटिक एज वेल एज मैले के लेखेँ? एरोमेटिक प्राइमरी अमाइन भनेर लेखेँ। यसमा पनि तिमीहरू कोही पनि कन्फ्युजन नहुने। अब हेर, which of the following, हेर त, which gives carbylamine reaction भनेको छ। यो सबैको हामीले स्ट्रक्चर बनाएपछि मात्र हामीलाई थाहा हुन्छ। एलिफेटिक हेर त, हाम्रो एरोमेटिक, एलिफेटिक र एरोमेटिक प्राइमरी अमाइनले मात्र दिन्छ। अब अप्सन एमा हेर त, एनएन डाइमिथाइल एनिलिन भनेको छ, एनएन डाइमिथाइल एनिलिन भनेको छ। अब हेर है त, एनएन डाइमिथाइल एनिलिन भनेको स्ट्रक्चर हेर है त। यो भनेको हाम्रो एनएन डाइमिथाइल एनिलिनको स्ट्रक्चर हेर, याद गरेर बनाइराखेको स्ट्रक्चर जुन छ, यो भनेको हाम्रो के हो? एनएन डाइमिथाइल एनिलिनको स्ट्रक्चर हेर, एनएन डाइमिथाइल एनिलिन भनेको यो हो। अब यो प्राइमरी अमाइन हो कि सेकेन्डरी अमाइन हो कि टर्सरी अमाइन हो भन त। यो भनेको प्राइमरी, सेकेन्डरी, टर्सरी कुन अमाइन हो यो एनएन डाइमिथाइल एनिलिन भनेको? ओके, यो एनएन डाइमिथाइल एनिलिनको स्ट्रक्चर यो हो। याद गर, यो भनेको हाम्रो के हो? टर्सरी अमाइन हो। यो भनेको हाम्रो के हो? टर्सरी अमाइन हो। यो भनेको हाम्रो के हो? टर्सरी अमाइन हो। अर्को के छ? अर्थोमिथाइल एनिलिन छ। के छ अरे? अर्थोमिथाइल एनिलिन छ। अर्थोमिथाइल एनिलिनको स्ट्रक्चर बनाउँदैछु मैले र अर्थोमिथाइल एनिलिनको स्ट्रक्चर मैले बनाउँदैछु। यो भनेको हाम्रो अर्थोमिथाइल एनिलिन हो। यो भनेको याद गर, अर्थोमिथाइल एनिलिनको स्ट्रक्चर यो अर्थोमिथाइल एनिलिन। यो भनेको हाम्रो के हो? प्राइमरी हो कि होइन? यो भनेको हाम्रो प्राइमरी हो या होइन? यो भनेको प्राइमरी हो या होइन? हो। यो भनेको हाम्रो प्राइमरी के हो? एरोमेटिक अमाइन हो, प्राइमरी एरोमेटिक अमाइन हो। यसमा र अर्थोमिथाइल एन मिथाइल एनिलिन भनेको छ। अर्थोमिथाइल एन मिथाइल, हेर त, एन मिथाइल के भनेको छ? एनिलिन भनेको छ। त्यसको स्ट्रक्चर के हुन्छ होला? अर्थोमिथाइल, याद गर, अर्थोमिथाइल एन मिथाइल एनिलिन भनेको छ। एन मिथाइल एनिलिन, याद गर, एन मिथाइल एनिलिन, अर्थोमिथाइल, याद गर, एन मिथाइल एनिलिन भनेको छ। यो भनेको हाम्रो के हो त? सेकेन्डरी अमाइन हो कि होइन? यो भनेको हाम्रो सेकेन्डरी अमाइन हो या होइन? यो भनेको हाम्रो के हो? सेकेन्डरी अमाइन हो। अब हेर, प्यारामिथाइल बेन्जाइल अमाइन भनेको छ। प्यारामिथाइल बेन्जाइल अमाइन भनेको यो हेर, प्यारामिथाइल बेन्जाइल अमाइनको स्ट्रक्चर बनाउँदैछु। प्यारामिथाइल बेन्जाइल अमाइन, यो भनेको हाम्रो के हो? प्राइमरी अमाइन हो कि होइन? NH2 आउने बित्तिकै प्राइमरी अमाइन हो। NH2 आउने बित्तिकै के हो? प्राइमरी अमाइन हो। अब प्राइमरी अमाइन कुन कुनमा देख्यौ तिमीले? अर्को भनेको इथाइल, हेर त, इथाइल एनिलिन भनेको छ। इथाइल अमाइन, इथाइल अमाइन भनेको C2H5NH2 हो कि होइन? यो पनि हाम्रो के हो? प्राइमरी अमाइन हो। प्राइमरी अमाइन कुन कुन देख्यो? प्राइमरी अमाइन बी पनि प्राइमरी अमाइन हो, याद गर, डी पनि प्राइमरी अमाइन हो, ई पनि प्राइमरी अमाइन हो। Option F is the correct answer. यो बुझ्यौ भने एस भन प्लिज, यो बुझ्यौ भने एस भन। जहिले पनि याद गर, तिमीले के कुरा याद गर्न पर्यो भने प्राइमरी अमाइनमा जहिले पनि, प्राइमरी अमाइनमा जहिले पनि NH2 हुन्छ। प्राइमरी अमाइनमा जहिले पनि के हुन्छ? NH2 हुन्छ। तिम्रो दिमागमा सेट होस् प्लिज। सेकेन्डरी अमाइन जुन छ, सेकेन्डरी अमाइनमा जहिले पनि के हुन्छ? सेकेन्डरी अमाइनमा जहिले पनि के हुन्छ? NH हुन्छ, NH हुन्छ। याद गर, टर्सरी अमाइन जुन छ, टर्सरी अमाइनमा के हुन्छ थाहा छ? टर्सरी अमाइनमा जहिले पनि के हुन्छ? ट्राई अल्काइल नाइट्रोजन हुन्छ। के हुन्छ अरे? ट्राई अल्काइल नाइट्रोजन हुन्छ। यो कुरा तिम्रो दिमागमा सेट हुन पर्यो र यो कुरा तिम्रो दिमागमा सेट हुनै पर्यो। यहाँसम्म मजाले बुझेको हो भने एस भन प्लिज। केही कन्फ्युजन छ? केही कन्फ्युजन छ? बहुतै इम्पोर्टेन्ट यो रियाक्सन त, बहुतै इम्पोर्टेन्ट छ क्वेसन हेर। अगाडि बढ्दा हुन्छ? ओके, अगाडि बढ्दा हुन्छ जस्तो लाग्यो। अब अर्को रियाक्सन लेखेँ मैले यहाँ, याद गरेर। अर्को मैले तिमीहरूलाई सिकाउन खोज्दैछु अक्सिडेसन रियाक्सन।
Oxidation reaction. Chloroform भनेको एउटा यस्तो अर्ग्यानिक कम्पाउन्ड हो जुन एकदमै छिटो के हुन्छ भने त अक्सिडाइज हुन्छ। तिमीले के गर्यौ, क्लोरोफर्मलाई एकैछिन मात्रै पनि बाहिर घाम लागेको ठाउँमा लगेर राखिदेऊ भने अब त्यो क्लोरोफर्म केसमा कन्भर्ट हुन्छ? फोस्जिन ग्यासमा कन्भर्ट हुन्छ। याद गर त, क्लोरोफर्म भनेको CHCl3 भइहाल्यो। Chloroform when expose to air, expose to air, यो भनेको हाम्रो के एयर हो। क्लोरोफर्म याद गर, chloroform when exposed to air for long time in presence of light, then this chloroform slowly oxidize into, then this chloroform slowly oxidize into carbonyl chloride, then this chloroform slowly oxidize into carbonyl chloride. यो COCl2 जुन छ नि, यो COCl2 लाई हामीले के भनेको हुन्छौँ? कार्बोनाइल क्लोराइड भनेको हुन्छौँ। कार्बोनाइल क्लोराइड भनेको हुन्छ, कार्बोनाइल क्लोराइड भनेको हुन्छ यसलाई हामीले। This carbonyl chloride is commonly called as the phosgene gas. यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? फोस्जिन ग्यास भनेको हुन्छौँ। P for phosgene, P for poisonous gas. यो भनेको हाम्रो के पनि हो भन त? पोइजनस। यो भनेको हाम्रो के पनि हो भन त? पोइजनस ग्यास पनि हो। यो भनेको हाम्रो सिम्पली के रहेछ? पोइजनस ग्यास पनि हो। यसमा कोही पनि कन्फ्युजन हुँदैन भने। यो भनेको हाम्रो के हो रे? पोइजनस ग्यास हो हेर। बुझ्यो? यो भनेको हाम्रो के हो? पोइजनस ग्यास हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। हामीले त्यही भएर के गर्छौँ भने क्लोरोफर्मलाई जहिले पनि एउटा डार्क ब्राउन बोतलमा स्टोर गरेर राखेको हुन्छौँ। थाहा छ हामीले किन क्लोरोफर्मलाई डार्क ब्राउन बोतलमा स्टोर गरेर राखेको होला भन त? हामीले किन क्लोरोफर्मलाई यसरी डार्क ब्राउन बोतलमा स्टोर गरेर राखेको होला? In order to maintain the purity of chloroform हो। याद गर, हामीले जहिले पनि क्लोरोफर्मलाई के गर्छौँ रे? डार्क ब्राउन बोतलमा यसरी स्टोर गरेर राखेको हुन्छौँ। किन? क्लोरोफर्मको प्युरिटी मेन्टेन गर्नको लागि हो। याद गर, यो डार्क ब्राउन बोतलले के गर्छ थाहा छ? सनलाइटबाट आएको एक्टिभ लाइट रेडिएसनलाई बिचमै कट अफ गरिदिन्छ। याद गर, याद गर, डार्क ब्राउन बोतलले के गर्छ? सनलाइटबाट आएको एक्टिभ लाइट रेडिएसनलाई के गरिदिन्छ? कट अफ गरिदिन्छ। यदि सनलाइटबाट आएको एक्टिभ लाइट रेडिएसन यो बोतलभित्र यसरी छिर्न पाएन भने अब यो क्लोरोफर्म अक्सिडाइज हुन्छ? हुँदैन हो। क्लोरोफर्मलाई अक्सिडेसन हुनबाट रोक्नको लागि डार्क ब्राउन बोतल युज गरेको हो। र हामीले क्लोरोफर्मलाई जुन बोतलमा स्टोर गर्ने हो त्यो बोतलमा हामीले के पनि हालेको हुन्छौँ थाहा छ? 1% इथाइल अल्कोहल पनि हालेको हुन्छौँ। हामीले के पनि हालेको हुन्छौँ रे? 1% इथाइल अल्कोहल पनि हालेको हुन्छौँ। हामीले क्लोरोफर्मलाई जुन बोतलमा स्टोर गर्ने हो, ओके, जुन बोतलमा स्टोर गर्ने हो त्यो बोतलमा हामीले अलरेडी के पनि हालेको हुन्छौँ? 1% इथाइल अल्कोहल पनि हालेको हुन्छौँ। किनभने त्यो बोतलभित्र भएको 1% इथाइल अल्कोहलले के गर्छ थाहा छ? यो क्लोरोफर्मलाई अक्सिडाइज हुन त दिँदैन। के जानी यो क्लोरोफर्म अक्सिडाइज भएर फोस्जिन ग्यास बनिहाल्यो भने फोस्जिन ग्यासलाई याद गर नन पोइजनस कम्पाउन्डलाई डाइइथाइल कार्बोनेटमा कन्भर्ट गर्नको लागि हामीले इथाइल अल्कोहल युज गरेको। यो इथाइल अल्कोहलले के गर्छ थाहा छ? पोइजनस फोस्जिन ग्यासलाई नन पोइजनस कम्पाउन्डलाई डाइइथाइल कार्बोनेटमा कन्भर्ट गरिदिन्छ। मैले के भनेको भने यदि यो बोतलभित्र भएको क्लोरोफर्म पोइजनस भइहाल्यो भने, फोस्जिन ग्यासमा कन्भर्ट भइहाल्यो भने, फोस्जिन ग्यासमा कन्भर्ट भइहाल्यो भने त्यसलाई के गर्नको लागि भन त? त्यसलाई के गर्नको लागि? नन पोइजनस बनाउनको लागि हामीले के युज गर्छौँ? हामीले 1% इथाइल अल्कोहल युज गर्छौँ। मैले त्यही कुरा यहाँ लेख्दैछु र मैले के लेखेँ भने यसमा याद गर, इट भनेर क्लोरोफर्मलाई भनेको it is stored in dark brown bottle, it is stored in dark brown bottle, it is stored in dark brown bottle, dark brown bottle in order to dark brown bottle in order to maintain its purity, in order to Maintain its purity. अब तिमीहरूले यो फोस्जिन ग्यासलाई हेर त 1% इथाइल अल्कोहलसँग रियाक्सन गरेर त यहाँबाट के आउँछ? तिमीले याद गर त यो 1% इथाइल अल्कोहललाई हेर त 1% इथाइल अल्कोहललाई के गर्यो तिमीले? पोइजनस फोस्जिन ग्याससँग रियाक्सन गर्यो भने नन पोइजनस कम्पाउन्ड लाइक diethyl कार्बोनेटमा convert हुन्छ। मैले के लेख्छु भने used of 1% ethyl alcohol, used of 1% ethyl alcohol converts the याद गर poisonous, converts the मैले यहाँ के लेखेँ poisonous phosgene gas into, converts the poisonous phosgene gas into non-poisonous compound, non-poisonous compound, non-poisonous compound, non-poisonous compound like, non-poisonous compound like diethyl carbonate, non-poisonous compound like के हो त diethyl carbonate, diethyl carbonate, carbonate. Suppose मानौ क्लोरोफर्म अक्सिडाइज भएर केसमा कन्भर्ट भयो? फोस्जिन ग्यासमा कन्भर्ट भयो। सपोज मानौ क्लोरोफर्म के भयो? अक्सिडाइज भएर केसमा कन्भर्ट भयो न त? अक्सिडाइज भएर फोस्जिन ग्यासमा के भयो? कन्भर्ट भयो भने अब यहाँबाट के प्रोडक्ट आउँछ? यता फोस्जिन ग्यासमा के भयो? कन्भर्ट भयो भने यो अब 1% इथाइल अल्कोहलले हेर्दा कसरी काम गर्छ हेर है त। याद गर है, मैले के भनेको छु थाहा छ? यदि क्लोरोफर्म अक्सिडाइज भएर फोस्जिन ग्यास बन्यो भने अब त्यो फोस्जिन ग्यासलाई नन पोइजनस इथाइल अल्कोहलले कसरी बनाउँछ त्यही सिकाउन खोजेको। यो दुईवटा इथाइल अल्कोहल याद गर, यो दुईवटा क्लोरिनलाई के गर्नको लागि हो त? दुईवटा क्लोरिनलाई के गर्नको लागि? ध्वस्त बनाउनको लागि दुईवटा इथाइल मोलिकुल चाहिन्छ। के चाहिन्छ? दुईवटा इथाइल अल्कोहल मोलिकुल चाहिन्छ। याद गर, यो दुईटा क्लोरिनलाई ध्वस्त बनाउनको लागि दुईवटा इथाइल अल्कोहलको मोलिकुल चाहिन्छ। यहाँबाट हाम्रो के निस्किन्छ? -2HCl। यहाँबाट हाम्रो के आउँछ? याद गर, यहाँबाट हाम्रो के आउँछ थाहा छ? यहाँबाट के आउँछ? याद गर, OC2H5। अर्को मैले के लेखेँ? OC2, मैले के लेखेँ? H5, OC2H5, OC2H5 लेखेँ। कतिवटा C2H5 छ पछाडिको मोलिकुलमा? दुईटा। दुईवटा C2H5 छ भने हेर त त्यसलाई हामीले के भन्ने? डाइइथाइल भन्ने, डाइइथाइल भन्ने। अब हेर त दुईवटा C2H5 अब के बाँकी छ? दुईवटा C2H5 लेखिसके पछाडि के बाँकी छ? CO3 बाँकी रहेको छ। CO3लाई के भन्ने? कार्बोनेट भन्ने। त्यही भएर यसको नाम नै के भएको? डाइइथाइल कार्बोनेट भएको हो। यो डाइइथाइल कार्बोनेट भनेको के हो रे? नन पोइजनस कम्पाउन्ड हो। यो भनेको के हो न त? नन पोइजनस कम्पाउन्ड हो। यो भनेको हाम्रो के रहेछ त? नन पोइजनस कम्पाउन्ड हो। यो पनि बुझ्यो भने एस भन प्लिज, यो पनि मजाले बुझ्यो भने एस भन। हेर त, यो बुझ्यो भने एस भन त। यो त एकदमै सजिलो रियाक्सन पनि भयो, यो त एकदमै सजिलो रियाक्सन पनि भयो। अगाडि बढेँ, अब म अगाडि बढेँ। अब तिमीहरूलाई मैले सिकाउन खोज्दैछु। पहिला हामीले के गरौँ, आइडोफर्म पनि पढेर क्वेसन प्र्याक्टिस गर्ने कि हेर त यो क्लोरोफर्मको क्वेसन भइहाल्ने भन त। ओके, क्लोरोफर्मको क्वेसन भइहाल्ने पहिला। ओके, ठिकै छ। ल अब हेर त, अब हेर त क्लोरोफर्मबाट कस्तो कस्तो क्वेसन आउन सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब मैले यहाँ के गर्दैछु, क्वेसन लेख्दैछु, तिमीले के भन्ने हो, एन्सर भन्ने है त।
तिमीले एन्सर भन्यो। एकदमै सिम्पल क्वेसनहरूबाट जाउँ है त। मैले के लेखेँ भने क्वेसनमा याद गर, क्वेसनमा लेख्दैछु मैले C2H5NC is known as अब हेर अप्सन ए मा लेखेँ मैले ethyl isocyanide, ethyl isocyanide, ethyl isocyanide. अर्को मैले के लेखेँ यहाँ? Ethyl carbylamine, ethyl carbylamine, ethyl carbylamine. Option C मा लेखेँ मैले यहाँ both A and B, both A and B. याद गर। अप्सन डी मा लेखेँ मैले none of above, none of above लेखेँ। अब मलाई एन्सर बताउन सक्छ यसको एन्सर के होला? मलाई बताउन सक्छ यसको एन्सर के होला? मलाई बताउन सक्छ please? What is the answer of this question? भन त, हाम्रो एन्सर के होला? अघि भर्खर पढाएको कुरा याद गर न। मैले के भनेको थिएँ भने याद गर है, मैले के भनेको थिएँ भने आइसोसाइनाइड, याद गर यहाँ मैले लेखेको थिएँ यहाँ आइसोसाइनाइड, आइसोसाइनाइड भन्नु र हेर त यो रियाक्सनमा कार्बाइलेमाइन रियाक्सन भन्नु के रहेछ? एउटै कुरा रहेछ। त्यसो भए अब हेर है त मैले के लेखेँ भने त्यहाँ option C is the correct answer. Option C is the के हो? Correct answer. यसमा हामी कति पनि कन्फ्युजन हुँदैन हुने। बुझ्यौ? यहाँसम्म त बुझ्यौ है? ल अब अर्को क्वेसन मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। अर्को क्वेसन मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र अर्को क्वेसन के लेखेँ भने मैले यहाँ अर्को क्वेसन मैले यहाँ के लेखेँ भने याद गर AgNO3, AgNO3 याद गर AgNO3 does not give, AgNO3, AgNO3 does not give, AgNO3 याद गर does not give PPT with chloroform. Precipitate भनेको PPT with याद गर chloroform, PPT with chloroform because option A मा मैले यहाँ लेखेँ chloroform is insoluble in water, chloroform is insoluble in water, chloroform is insoluble in water. Option B मा लेखेँ मैले chloroform does not ionize in water, chloroform does not ionize, chloroform does not, मैले के लेखेँ यहाँ chloroform does not ionize in water, does not ionize in, chloroform does not ionize in water. Chloroform is an organic compound, chloroform is an organic compound, chloroform is an organic compound. याद गर AgNO3 is insoluble in AgNO3, AgNO3 is insoluble in याद गर क्लोरोफर्म। Okay, chloroform. अब हेर त यस्तो क्वेसन आयो नि, अब हामीले एन्सर केसमा टिक लगाउने होला? त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। यस्तो क्वेसन आयो नि हामीले एन्सर केसमा टिक लगाउने होला? के हो एन्सर? याद गर है त AgNO3 does not give PPT with chloroform भनेको छ। यदि याद गर क्लोरोफर्मले AgNO3 सँग रियाक्सन गर्दाखेरि, याद गर क्लोरोफर्मले AgNO3 सँग रियाक्सन गर्दाखेरि PPT दियो भने त यो प्रोडक्टबाट के बन्नुपर्छ? AgCl बन्नुपर्छ। AgCl बन्यो भने पो हेर त यहाँबाट PPT आएको छ भनेर थाहा हुन्छ। अब PPT बन्नको लागि त AgCl बन्नको लागि त हेर त क्लोरोफर्मबाट के निस्किनुपर्छ? क्लोरिन निस्किनुपर्छ। क्लोरोफर्ममा त CCl bond हुन्छ हो किन? यो हो नि त क्लोरोफर्म भनेको त यो CCl बनेर, क्लोरोफर्म भनेको त के हो भने त क्लोरोफर्ममा त CCl bond छ। यो CCl bond भनेको कोभ्यालेन्ट बन्ड हो। CCl bond याद गर, एउटा एक्जाम्पल लिएँ, यो तिनवटा मध्ये कुनै एउटा बन्डलाई लिएँ। यो भनेको त हाम्रो के हो? कोभ्यालेन्ट बन्ड हो। AgNO3 भनेको त आयोनिक बन्ड हो, आयोनिक कम्पाउन्ड हो, Ag plus NO3 minus. अब आयोनिक कम्पाउन्डले कोभ्यालेन्ट कम्पाउन्डलाई त सजिलैसँग के गर्न सक्दैन? ब्रेक गर्न सक्दैन। ब्रेक गर्न सकेन भने यहाँबाट AgCl आउँछ? आउँदैन। अब याद गर, हामीले के कुरा याद गर्न पर्यो भने कम्प्लिट कोभ्यालेन्ट बन्डलाई आयोनिक बन्डले सजिलैसँग टुक्र्याउन सक्दैन। त्यही कारणले गर्दाखेरि यो CCl bond ionise भएन भने यहाँबाट AgCl आउन सक्छ? सक्दैन। त्यही कारणले हामीले एन्सर केसमा दस्काउने हो? अप्सन बीमा दस्काउने हो। यो एन्सर किन करेक्ट हो भने CCl बन्डलाई याद गरेर त CCl बन्डलाई हेर त सजिलैसँग टुक्र्याउन सकिँदैन, त्यही कारणले गर्दाखेरि यो हेर त वाटर मोलिकुलमा आयोनाइज हुँदैन। किन यो वाटर मोलिकुलमा किन आयोनाइज हुँदैन भने CCl bond भनेको कम्प्लिट कोभ्यालेन्ट बन्ड हुन्छ, त्यही कारणले गर्दाखेरि। अब बुझ्यो भने यस भन त। तिमीलाई एक्जाममा क्वेसन सोध्यो रे, तिमीलाई एक्जाममा के भने क्वेसन सोध्यो थाहा छ? सपोज भन सर वान्स अगेन भनेको छ AgNO3 does not give PPT with CHCl3 because भनेको छ। यसमा हेर न, तिमीले के कुरा बुझ्न पर्यो भने किन क्लोरोफर्मलाई याद गर है, किन क्लोरोफर्मलाई AgNO3 सँग रियाक्सन गर्दाखेरि, AgNO3 सँग रियाक्सन गर्दाखेरि हेर त PPT दिँदैन भनेर सोधेको हो। PPT दिनको लागि त यहाँबाट हाम्रो के निस्किनुपर्छ? AgCl निस्किनुपर्छ नि त, हो कि होइन? AgCl निस्किनुपर्छ। AgCl आयो भने PPT दिन्छ, अदरवाइज PPT दिँदैन। अब हेर क्लोरोफर्ममा के छ भने त, क्लोरोफर्ममा के छ भने त, क्लोरोफर्ममा के छ? CCl bond छ। PPT दिनको लागि त यो क्लोरोफर्मबाट सजिलैसँग के निस्किनुपर्छ? Cl minus निस्किनुपर्छ। यहाँबाट Cl minus निस्किन सक्ने चान्सेस छैन, किनभने यो CCl भनेको कम्प्लिट कोभ्यालेन्ट बन्ड हो। कम्प्लिट कोभ्यालेन्ट बन्डलाई याद गर इनअर्ग्यानिक सल्भेन्टले सजिलैसँग टुक्र्याएर त्यहाँबाट आयोन दिन सक्दैन। यो CCl bond टुक्रेर Cl minus ion आउन सक्दैन भने त्यो रियाक्सनबाट हामीले AgCl पनि के गर्न सक्दैनौँ? निकाल्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि CHCl3 does not ionize in water to give the PPT। बुझ्यौ? त्यो बुझ्यौ भने यस भन प्लिज। अब त बुझ्यौ है? ल अब हेर अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु मैले। यहाँ एउटा क्वेसन आएको रहेछ एकैछिन त, साइक्लोहेक्सेनमा NH2 ग्रुपले कार्बाइलेमाइन रियाक्सन दिन्छ बुझाइदिनु सर भनेको छ है त। तिम्रो साथीले एउटा क्वेसन सोध्यो, साइक्लो, तिमीले सोधेको क्वेसन यो होला, तिमीले सोधेको क्वेसन यो होला, साइक्लोहेक्सेन जुन छ, साइक्लोहेक्सेन जुन छ, यो साइक्लोहेक्सेन भनेको त हेर त यो साइक्लोहेक्सेनमा NH2 टाँसिएको छ भने छ, यो भनेको हो, यो भनेको याद गर। अर्को भनेको तिमीले यसमा याद गर त, याद गर त, यसलाई तिमीले के गर्नुपर्ने छ? अब क्लोरोफर्मसँग रियाक्सन गर, केसको प्रेजेन्समा? अल्कोहलिक KOH को प्रेजेन्समा। यहाँबाट के आउँछ? क्लोरोफर्म पनि छ, क्लोरोफर्म पनि छ, प्राइमरी अमाइन पनि छ। क्लोरोफर्मलाई प्राइमरी अमाइनसँग रियाक्सन गरेको छ भने त्यहाँबाट के आउँछ भन त? कार्बाइलेमाइन रियाक्सन आउँछ। यहाँबाट हाम्रो के आउँछ? आइसोसाइनाइड आउँछ। यहाँबाट हाम्रो के आउँछ भन त? आइसोसाइनाइड आउँछ र यहाँबाट हाम्रो के आउँछ? आइसोसाइनाइड आउँछ। बुझ्यौ? यहाँबाट हाम्रो के आउँछ? आइसोसाइनाइड आउँछ। यसलाई नै हामीले के भन्ने हो? कार्बाइलेमाइन रियाक्सन भन्ने हो।
यसलाई नै हामीले के भन्यो? कार्बाइलेमाइन रियाक्सन भन्यो। याद गर, याद गर, NH2 आएको छ नि, NH2 ग्रुपलाई त क्लोरोफर्मसँग रियाक्सन गर्ने बित्तिकै यो NH2 group त केसमा कन्भर्ट हुन्छ थाहा छ? NH2 group त केसमा कन्भर्ट हुन्छ? यो NC भन्ने ग्रुपमा कन्भर्ट भइहाल्छ नि, रियाक्सन भइहाल्छ नि यो है। ल अब हेर, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, साइक्लोहेक्साइल कार्बाइलेमाइन भन्ने हो क्या, साइक्लोहेक्साइल कार्बाइलेमाइन भन्ने हो। ल अब हेर, एउटा क्वेसन अझै मलाई के गर्न मन लाग्यो, लेख्न मन लाग्यो। एकदमै simple question, chloroform on warming with chloroform on, हेर त, on warming with silver powder gives, silver powder gives भन्यो। सिल्भर पाउडर मैले के भने गिभ्स भन्यो। अब यहाँबाट हाम्रो के आउँछ त सिल्भर पाउडर गिभ्स। यसमा हेर, अप्सन ए मा लेखेँ मैले, अप्सन ए मा लेखेँ इथेन, अप्सन बी मा लेखेँ मैले इथाइन, इथाइन, अप्सन सी मा लेखेँ मैले अमाइन, अप्सन डी मा लेखेँ मैले इथिन। एकदमै सिम्पल क्वेसन भइहाल्यो नि। क्लोरोफर्म भनेको CHCl3, chloroform भनेको के हो रे? CHCl3, chloroform भनेको CHCl3। याद गर, हामीले सिल्भर पाउडरसँग के गर्ने भनेको छौँ? रियाक्सन गर्ने भनेको छौँ। सिल्भर पाउडरसँग रियाक्सन गर्दाखेरि के आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। सिल्भर पाउडरसँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ त्यो मेन इम्पोर्टेन्ट कुरा हो। यसमा र यहाँबाट हामीले हिट गर्ने बित्तिकै सजिलैसँग के निस्किन्छ न त? यहाँबाट हिट गर्ने बित्तिकै सजिलैसँग हाम्रो के निस्किन्छ? हिट गर्ने बित्तिकै सजिलैसँग के निस्किन्छ? -6 AgCl। याद गर, CH 111 CH। यहाँबाट हाम्रो के आएको छ? इथाइन आएको छ। डाउट नै छैन। एन्सर केसमा दस्काइदेऊ? इथाइनमा दस्काइदेऊ। हेर त, chloroform on warming with silver powder gives भनेको छ। यसमा पनि हामी प्लिज कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन, बुझ्यौ? ओके, अझै एउटा क्वेसन लेखेँ मैले र the final product याद गर, the final product formed by hydrolysis of formed by hydrolysis of formed by hydrolysis of chloroform by aqueous KOH is. Option A मा लेखेँ HCOOH, option B मा लेखेँ मैले HCOOK, option C मा लेखेँ CH3OH, option D मा लेखेँ CH3COOH। के होला? The final product formed by the hydrolysis of chloroform by aqueous KOH भनेको छ। हामीले क्लोरोफर्मसँग रियाक्सन गर्नुपर्ने छ। यो क्लोरोफर्म भनेको यो हेर, क्लोरोफर्म भनेको यो हेर, यसलाई हामीले केसँग रियाक्सन गर्ने? एक्वाइस KOH सँग रियाक्सन गर्ने भनेको छ। एक्वाइस KOH सँग रियाक्सन गर्दाखेरि याद गर, यो OH ग्रुपले के गर्छ?
क्लोरोफर्ममा भएको सबै क्लोरिनलाई हटाइदिन्छ। सबै क्लोरिनलाई के गर्छ? यसरी हटायो भने सबै क्लोरिनलाई के गर्यो? यसरी हटायो। सबै क्लोरिनलाई के गरेको छ? यसरी हटाएको छ, हो कि यसरी के गर्यो? हटायो। अब हेर त, हिट गर्छ एउटै कारणमा हेर त तीनवटा OH ग्रुप छ भने त्योभन्दा बढी अनस्टेबल के हुन सक्दैन। हिट गर्ने बित्तिकै यहाँबाट सजिलैसँग के निस्किन्छ? वाटर मोलिक्युल निस्किन्छ, वाटर मोलिक्युल निस्किन्छ। अब यहाँबाट हाम्रो के आउँछ? HCOOK COOH आउँछ, फर्मिक एसिड आयो। हामीलाई थाहा हुनु पर्यो नि त, हामीसँग त सोलुसनमा जति पनि के छ एक्वाइस KOH छ। अब याद गर KOH छ भने अब याद गर यहाँबाट हाम्रो के निस्किने भयो? यो पोटासियम जुन छ यो पोटासियमले के गर्छ? यो हाइड्रोजनलाई सजिलैसँग के गरिदिन्छ? रिप्लेस गरिदिन्छ। सजिलैसँग रिप्लेस गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ भने त HCOOK potassium formate आउँछ। यहाँबाट के आउँछ भने त पोटासियम फर्मेट आउँछ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अब हामीले एन्सर केसमा दस्काउनु पर्ने देखियो? अप्सन बीमा एन्सर दस्काउनु पर्ने देखियो। बुझ्यौ? अप्सन बीमा हामीले के गर्यौँ? एन्सर स्टिक गर्यौँ। यो पनि बुझ्यौ भने यस भन प्लिज। यो पनि मजाले बुझेको नि यस भन। कन्फ्युजन छ कसैलाई यहाँसम्म? कन्फ्युजन छ? छैन। क्लास कतिको इफेक्टिभ भइरहेछ, कतिको बुझिरहेछौ, एकचोटि मलाई रेस्पोन्स देऊ प्लिज। कतिको मजा आइरहेछ पढ्नलाई? कडक भनेको छ, खतरा सर, भेरी गुड। अब हेर कुन चाहिँ बुझे यो एकचोटि भनेको the final product form by the hydrolysis of, हेर्दा क्लोरोफर्म बाई भनेको छ। क्लोरोफर्मलाई हाइड्रोलाइसिस गर्ने नि के आउँछ भनेको, क्लोरोफर्मलाई हाइड्रोलाइसिस गर्दाखेरि यो OH ग्रुप जुन छ, यो OH ग्रुप जुन छ, याद गर, OH ग्रुप जुन छ यहाँबाट हाम्रो के निस्किन्छ त? OH ग्रुप जुन छ त्यसले के गर्छ न त, के गर्छ त? यो OH ग्रुपले के गर्छ? यो तीनवटै क्लोरिनलाई के गरिदिन्छ? हटाइदिन्छ। यो तीनवटै क्लोरिनलाई के गर्यो? हटायो भने यहाँबाट हाम्रो के आउँछ भने त सबै ठाउँमा OH आउँछ। याद गर, एउटै कम्पाउन्डमा दुईवटा OH ग्रुप छ भने त हाइली अनस्टेबल हुन्छ नि, एउटै कार्डमा दुईवटा OH ग्रुप छ भने त हाइली अनस्टेबल हुन्छ नि, तीनवटा OH ग्रुप भने यसको हालत खराब हुन्छ। हिट गरिने यहाँबाट के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ। सोलुसनमा जति पनि KOH छ पोटासियमले के गर्छ भने त पोटासियमले के गर्छ? ओके, हाइड्रोजन हटाइदिन्छ। यहाँबाट हाम्रो सजिलैसँग के आयो भने त पोटासियम फर्मेट आयो। के आएन त त्यहाँबाट हाम्रो सजिलैसँग पोटासियम फर्मेट आयो। यसमा पनि अब हामी कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन नि। कन्फ्युजन हुने ठाउँ छ र? छैन। ओके, अब हेर एक दुईटा क्वेसन प्र्याक्टिस गरौँ। यसमा हेर एउटा क्वेसन लेखेँ मैले, एउटा क्वेसन के लेखेँ भने मैले यहाँ नियोपेन्टाइल नियोहेक्साइल लेखेँ मैले, neohexyl chloride is, neohexyl chloride is, neohexyl chloride is भन्यो। यसमा र प्राइमरी अमाइन, सरी प्राइमरी हेर त alkyl halide, primary alkyl halide, primary alkyl halide, याद गर secondary alkyl halide, primary alkyl halide, secondary alkyl halide, secondary alkyl halide, याद गर tertiary alkyl halide, tertiary alkyl halide, tertiary alkyl halide, याद गर टर्सियरी अल्काइल हेलाइड, अर्को याद गर allyl chloride, allyl chloride. Answer के होला? नियो हेक्साइल क्लोराइड is, याद गर primary alkyl halide, secondary alkyl halide, tertiary alkyl halide, allyl chloride.
एन्सर के हो मलाई बताउन सक्छौ? नियो भनेको छ। नियो भनेको यो कार्बनको चारवटै बन्डमा, कार्बनको चारवटै बन्डमा के भएको छ? कार्बन नै टाँसेको छ भने त्यसलाई नियो भन्ने हो। न्यु खोजिरहेको छ नि त यसले, होइन त? त्यसलाई हामीले नियो भन्ने हो। याद गर, कार्बनको चारवटै बन्डमा, कार्बनको चारवटै बन्डमा के भएको छ न त? कार्बन नै टाँसिएको छ भने, कार्बन नै टाँसिएको छ भने त्यसलाई हामीले के भन्ने हो न त? नियो भन्ने हो। यो नियो पेन्टेन हो, यो नियो पेन्टेन हो। नियो हेक्साइल भनेको हेर त, यो हो नियो हेक्साइल भनेको यो हो, नियो हेक्साइल भनेको यो हो। याद गर, नियो हेक्साइल क्लोराइड भनेको यो हो। अब याद गर, यो क्लोरिन टाँसेको कार्बन त यो हो, यो क्लोरिन टाँसिएको कार्बन याद गर है त, ह्यालोजन डाइरेक्ट टाँसेको कार्बन यो हो। अब हेर, यो कार्बनमा डाइरेक्ट कतिवटा ग्रुप टाँसिया छ? एउटा ग्रुप टाँसिया छ। यो भनेको हाम्रो के हो? नियोपेन्टेन हो। यतिलाई तिमीले के भन्छौ? प्राइमरी भन्छौ। एउटा मात्रै ग्रुप टाँसिया छ भने प्राइमरी भन। यहाँबाट हाम्रो के आउँदो रहेछ? प्राइमरी अल्काइल हेलाइड आउँदछ। यहाँबाट के आउँदो रहेछ न त? प्राइमरी अल्काइल हेलाइड आउँदो रहेछ। कन्फ्युजन हौ, कतिपयलाई लाग्ला फेरि, हेर त एलाइल क्लोराइड भनेको के हो भन्ला, फेरि एलाइल क्लोराइडको स्ट्रक्चर सोध्ला। फेरि यो एलाइल क्लोराइड भनेको के हो थाहा छ? एलाइल क्लोराइड भनेको याद गर, एलाइल क्लोराइड भनेको याद गर, CH2 CH2 मैले के लेखेँ? Cl CH double 1 CH2 लेखेँ। याद गर, डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडिएको सिङ्गल बन्डेड कार्बनलाई, डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडिएको सिङ्गल बन्डेड कार्बनलाई एलाइल कार्बन भन्ने। एलाइल कार्बनमा डाइरेक्ट टाँसिएको, याद गर, एलाइल कार्बनमा डाइरेक्ट टाँसिएको क्लोरिनलाई के भन्ने? एलाइल क्लोराइड भन्ने। डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडेको सिङ्गल बन्डेड कार्बनलाई एलाइल भन। एलाइल पोजिसनमा डाइरेक्ट टाँसिएको कार्बनलाई तिमीले के भन्छौ? एलाइल भन्छौ। एलाइल कार्बनमा डाइरेक्ट टाँसेको क्लोरिनलाई के भन्छौ? एलाइल क्लोराइड भन्छौ। अब हेर त, एकजना साथीले बुझेन भनेको रहेछौ, तिम्रो साथीहरूले नियो हेक्साइल क्लोराइड is भनेको छ। नियो भनेको के हो भने याद गर, यो कार्बन जुन छ नि, यो कार्बन याद गर, यो कार्बन जुन छ नि, यो कार्बन, यो कार्बनको चारवटै बन्डमा कार्बन नै टाँसेको छ भने त्यसलाई एलाइल भन। यो त हेर त, ए सरी, त्यसलाई के भन? नियो भन। कार्बनको चारवटै बन्डमा चारवटै के भएको छ न त? कार्बन टाँसेको छ भने त्यसलाई के भन? नियो भन। नियो पेन्टेन भयो, यो सर्कलभित्रको जति नियो पेन्टेन भयो। अब हेर त, एउटा कार्बन थप्यो भने यो के हुन्छ? नियो के हुन्छ? हेक्सेन हुन्छ। नियो हेक्साइल क्लोराइड भनेको छ। क्लोरिन डाइरेक्ट टाँसिएको कार्बन त यो हो नि त, क्लोरिन डाइरेक्ट टाँसेको कार्बन यो हो, यो कार्बनमा डाइरेक्ट टाँसेको कार्बन त यो हो नि त। हेर त, यो कार्बन हो नि त, याद गर, यो कार्बन हो भनेपछि अब याद गर त, यो CH2 direct टाँसिएको कार्बनमा CH2 direct टाँसिएको, याद गर, CH2 direct टाँसिएको ठाउँमा एउटा मात्रै कार्बन छ नि, CH2 direct एउटा मात्रै कार्बनसँग टाँसेको छ भने त्यसलाई प्राइमरी भन। यसरी बुझ्दा पनि हुन्छ क्या। हेर, यो CH जुन छ नि, यो CH2, यो CH2 atom, CH2 unit direct हेर त, डाइरेक्ट हेर त, यो एउटा ग्रुपमा टाँसिए होइन र, एउटै ग्रुप होइन र, यो त नियो पेन्टेन होइन र, यो त हाम्रो नियो पेन्टेन होइन र, हो नि। नियो पेन्टेन भन्ने ग्रुपमा के भएको छ? एट्याच भएको छ। नियो पेन्टेन भन्ने ग्रुपमा के भयो हेर त, यो भनेको हाम्रो के हो? नियो पेन्टेन हो। यो भनेको हाम्रो के हो? नियो पेन्टेन हो। नियो पेन्टेन। अब यति एउटा मात्रै युनिट छ भने, एउटा मात्रै छ भने त्यो के भयो? प्राइमरी भयो। तिमीले फेरि सोध्यौ, सर हेर त आइसो भनेको के हुन्थ्यो भनेछ। ल मैले के लेखेँ? आइसो प्रोपाइल क्लोराइड नै लेखाउन त के फरक पर्छ? आइसो प्रोपाइल क्लोराइड लेखेँ, आइसो प्रोपाइल क्लोराइड लेखेँ, iso propyl chloride. Halogen direct टाँसिएको कार्बनमा एउटा मात्रै हेलोजन एटम डाइरेक्ट टाँसिएको कार्बनमा दुईवटा मात्रै अल्काइल ग्रुप टाँसेको छ भने त्यसलाई हामीले सेकेन्डरी अल्काइल हेलाइड भन्ने हो। हेलोजन एटम डाइरेक्ट टाँसिएको, याद गर, हेलोजन एटम डाइरेक्ट टाँसिएको कार्बनमा, हेलोजन एटम डाइरेक्ट टाँसिएको कार्बनमा दुईवटा मात्रै अल्काइल ग्रुप एट्याच भएको छ भने त्यसलाई हामीले के भन्यो? सेकेन्डरी भन्ने हो। त्यसलाई हामीले के भन्यो रे? सेकेन्डरी भन्ने हो।
यो पनि बुझ्यो भने यस भन प्लिज। यो पनि मजाले बुझ्यो भने यस भन त। मजाले बुझेको नि यस भन। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भने त अब हामी के गर्नेछौँ, नेमको हेर त, नेमको क्लास भोलिबाट सकिँदैछ। भोलिबाट हाम्रो नेमको क्लास सकिएपछि चाहिँ हामीले के गर्नेछौँ भने त 2-2 घन्टा पढ्ने छ, 2.5 घन्टा पनि पढ्ने छ हामीले आइतबारबाट त। तिमीले पढ्न सक्छौ भने